ग्र्याचुटी पार्टी किन अनसन बस्नु पर्यो भन्दाखेरि चाहिँ किनभने हामी बसेको 3 वर्ष भयो है, तर सवारी घोष, एपी सिंह अनि यहाँको हाम्रो गोविन्द गर्ग मालिकले स्वयं हामीलाई राखेको हो। तर टी गार्डनको मान्छेले पनि भोलिको दिनमा यही बुझ्नुपर्छ है, जतिजना टी गार्डनको मालिकहरू अनि म्यानेजर स्वयं श्रमिकहरूले पनि आज बुझ्नुमा पर्छ, किनभने सबै समस्याको समाधान गर्दैन भन्ने कुरो छैन। यहाँ नेताहरूले हामीलाई यसरी नै पीडित बनाएर राखेको हो। तर म चाहिँ किनभने म दुखी भएर आज हामीले आज पैसा नपाएको खण्डमा हामी यसरी आमरण अनसन भोक हडताल बस्नु पर्यो। तर 61 वर्ष अनि 66 वर्ष पुगेको मान्छेहरूलाई आज आमरण अनसन भोक हडताल चाहिँ बस्नु बाध्यता बनायो हाम्रै नेताहरूले गर्दाखेरि। आज यहाँ दुनियाँभरको कुरा गरेर हिँड्छ, भोटको टाइममा यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर भने, तर अहिलेसम्म त्यसको समाधान गर्नु सकेन। तर कारण दुखी छौँ हामी, किनभने सबै समस्याको समाधान चाहिँ यो अहिले परिवर्तन सरकारले चाहिँ गर्नुपर्छ भन्ने कुरोले मैले यही कारणले सानो वक्तव्य मलाई राख्नु कर लाग्यो। तर हामी के भन्छु भने यसको समाधान चाहिँ छिटोभन्दा छिटो गर्नु बाध्यता पर्छ है तपाईँहरूलाई। तर भोलिको दिनमा पनि यही सोच्नुहोस् सरकार पक्षको मान्छेले, किनभने अब फेरि पनि आउँछ है भोट, फेरि पनि आउँछ। त्यति बेला यही जनतालाई बुझ्नुपर्छ, खुट्टामा ढोक गर्नुपर्छ। हामीले पनि सङ्घर्ष गरेको, हामीले पार्टी पनि ज्यान दिएर हिँडेको, कुन कुन पार्टीमा भन्छ हामी त्यसमै सहमत भएर हामी हिँडेको खटेको। अनि मेरो स्वयं 3जना 2जना छोरीहरू पनि आमरण अनसन भोक हडताल बस्नु बाध्यता परायो गोर्खाल्यान्डको हितको। खोइ अहिले गोर्खाल्यान्ड, खोइ अहिले गोर्खाल्यान्ड, गोर्खाल्यान्ड कहाँ गयो? पहिला सुरु चाहिँ टी गार्डनको जति पनि समस्याको समाधान गर त गोर्खाल्यान्डै हो, गोर्खाल्यान्डै हो। पहिला समाजको हाम्रो जति पनि पीडा पीडितहरूको त्यसको समाधान गर त, तब यो जनताले आशीर्वाद दिन्छ। पनि गोर्खाल्यान्डै हो, त्यही पनि गोर्खाल्यान्डै हो। किनभने यो अनसन चाहिँ किन राखेको भन्दाखेरि चाहिँ यो महात्मा गान्धीले भारत स्वतन्त्र गर्दाखेरि त्यति बेला उहाँ पनि स्वयं ब्रिटिसहरूले शासन गर्दाखेरि त्यति बेला लडाइँ झगडा काटमार नगरिकन स्वयं उहाँले आमरण अनसन भोक हडताल बसेर एउटा खानामा गएर अनसन बस्नु पर्यो, तर उहाँले भारत स्वतन्त्र बनायो। त्यस्तै प्रकारले हामी पनि कसैलाई बिजाउँदिनँ, कसैलाई लडाइँ गर्दिनँ, कसैलाई केही भन्दिनँ, तर त्यसको समाधान चाहिँ तपाईँ दाजुभाइहरूले सबैले बुझेर, अन्य पार्टीहरू त सबैजनाले बुझेर होइन एकजुट भएर, अनि हाम्रो अफिसको बाउहरू पनि हुनुहुन्छ, अहिले मुन्टो फर्काएर हिँड्दैछ, मुन्टो फर्काएर हिँड्दैछ, उहाँहरूले पनि बुझ्नु समय छ। किनभने हामी त्यसै बसेको होइन, हाम्रै दिदीबहिनीहरूले कति कष्ट भोग्यो, कति झेल्यो, बिचरा खाइ नखाइकन उहाँहरूले खट्यो रात दिन भन्दै। पैसा त तपाईँहरूले नै बेसी पाउनुहुन्छ त, हामीले त पाउँदिनँ। अस्ति बोनसको टाइममा पनि 2023को टाइममा त्यत्रो सङ्घर्ष गर्यो, भोक अनसन बस्यो, अनसन बसेर दुनियाँभरको मान्छे आएर यहाँ झैझगडा गर्यो, पैसा त तिनीहरूले नै बेसी पाएको छ, हामीले त पाएन नि त हाम्रो श्रमिकहरूले त, एकजना मान्छेको 50,000 60,000सम्म पैसा पायो त, त्यो बुझेर पनि हाम्रो मान्छेले अहिले अलिकति चेतनामा आउनुपर्ने हो नि त। कहिले बुद्धि आउने हौ? बुद्धि त यति बेला आउनुपर्ने हो नि त। पार्टी आफ्नो जग्गामा छ नि त हौ, पार्टीलाई नहेरौँ न, हामी हाम्रो सङ्घर्षलाई त्यसलाई हत्या गरौँ त, त्यही हो फल। भोलि एकजना आउँछ यस्तो गरिदिन्छु, पर्सि आउँछ एकजना गरिदिन्छु, खोइ गरेको हो, गरेको खोइ? आज यहाँ यत्रो सरकार पक्षको मान्छे आयो, सरकार पक्षको मान्छे आएर नाना उयो गर्दैछ, तर पनि उहाँहरूले धेरै गरिदिनु हुँदैछ, हामी त्यसैमा आशा छौँ। अनि।
यति भन्दै मेरो सानो वक्तालाई म यहीँ शेष गर्छु। जय श्रमिक, जय श्रमिक, श्रमिक एकता जिन्दाबाद, श्रमिक एकता जिन्दाबाद, श्रमिक एकता जिन्दाबाद, जय श्रमिक।
यसरी नै आजदेखिको हाम्रो 72 घण्टाको अनसन सुरु हुन गइरहेको छ र अनसनकारीहरू हेर्नुहोस्, आज हाम्रो रिटायरमेन्ट ग्रेचुटीमा बस्नुहुने हाम्रो आसेङहरू बसिरहनु भएको छ। यसरी नै बीके लोप्चन 64 इयर्सको हाम्रो आसेङ आज भोक हडतालमा बसिरहनु भएको छ। यसरी नै किशोर प्रधान आसेङ 66 इयर्स, उहाँ पनि आजदेखि 72 घण्टाको अनसन सुरु भइसकेको छ। र सम्पूर्णलाई हामी यही भन्न चाहन्छौँ कि लङभ्यूमा केवल पीएफ को मात्र प्रब्लम नभएर आज उहाँहरूले आफ्नो जीवनभरि योगदान दिएर यस बगानमा हात्ती घोडा चितुवा बाघसँग आफ्नो ज्यानको माया मारी मारी पनि यो चिया बगानमा योगदान दिएर आज उहाँहरू चौरी परिसकेको छ। युथ सकिसकेर आज उनीहरू नाता नातिनी खेलाएर बस्ने अवस्थामा आज आफूले काम गरेको दाम माग्नलाई भोक हडताल बस्नुपर्ने यस्तो अवस्था चाहिँ लङभ्यू चियाबारीमा चलिरहेको छ। र सम्पूर्ण मालिकवर्ग सरकारलाई हामी यही भन्न चाहन्छौँ कि झट्टै भन्दा झट्टै समस्याको समाधान गरिएको हुनुपर्छ। समस्याको समाधान केवल त्रिपक्ष वार्ता होइन, समस्याको समाधान केवल अग्रिमेन्ट होइन, तर अब भने समस्याको समाधान हो भने श्रमिकको खातामा पैसा पसेको समस्याको समाधान भएको हुनुपर्छ। नत्र भने आज 84 डेज आन्दोलन चलिरहेको छ, यो आन्दोलन अर्को रूपमा बदलिनु सक्छ। हामीले बारम्बार यहाँबाट चेतावनी दिइरहेका छौँ। आउँदो दिनमा यदि गान्धीजीलाई राखेर साक्षी मानेर यो आन्दोलन चलेकोमा पनि यदि गोविन्द गर्गले यसलाई नमाने, अब आउँदो दिनमा भगत सिंहलाई लिएर हामी रोडमा उत्रिने आन्दोलनको पनि रणनीति बनाइरहेका छौँ। त्यसैले होसियार, यहाँको मालिक, यहाँको सिस्टम सबैलाई हामी भन्न चाहन्छौँ, 100 दिन चाहिँ यो आन्दोलन नपुगोस्। समस्याको समाधान झट्टै भन्दा झट्टै खातामा पैसा पसेर भएको हुनुपर्छ। नत्र भने अब आउँदो दिनमा को कसको अफिसको अगाडि अनसन बस्नुपर्ने हो, कुन चाहिँ हाइवेमा गएर रोड ब्लक गर्नुपर्ने हो, या त हामी आमरण अनसन बसेर 27 जुलाई आउन लागेको छ। 27 जुलाईमा जसरी लङभ्यूमा फर्स्ट 86को आन्दोलनमा शहीद भएका थिए, त्यसरी नै लङभ्यूबाट शहीद हुन नपरोस् भन्ने पनि हामी यहाँबाट चेतावनी दिन चाहन्छौँ। सरकारलाई हामी भन्न चाहन्छौँ, सरकारले इनिसिएटिभ लिइरहनु भएको छ, त्यो माथि हामी उहाँहरूमाथि आभार प्रकट गर्दछौँ। तर यदि झट्टै भन्दै झट्टै समस्याको समाधान नभए, किन भन्दा हामी सरकारमाथि विश्वास राखेका छौँ, तर विश्वास नभएको हो भने गोविन्द गर्गमाथि, हामीलाई गोविन्द गर्गमाथि पटक्कै विश्वास छैन। किन भन्दा बारम्बार बारम्बार यति बिना अग्रिमेन्ट फेल गरिसकेको छ, अब विश्वासको भनेको छिरिक्क पनि छैन। त्यसैले हामी सरकारलाई पनि निवेदन गर्छौँ कि सरकारले पनि यो गोविन्द गर्गको प्रपर्टी सिज गरेर हुन्छ कि उसको प्राइभेट कम्पनीको गाडीदेखिको लिएर उसकोमा भएको धन सम्पत्ति बेचेर हुन्छ कि पीएफ अफिसले आफ्नो प्रोभिजन, आफ्नो पावर युज गरेर एटजीको प्रोभिजन जो हाम्रो छेवाङ योन्जनले बारम्बार बताउनु भइरहेको छ, पीएफ अफिसकोले पनि यो बुझ्नुपर्छ, सुनेको हुनुपर्छ आउँदो दिनमा कि लङभ्यूमा मात्रै आएर सिज गरेर, लङभ्यूमा मात्र सिल गरेर भने यो समस्याको समाधान हुँदैन। यदि पीएफ अफिसले काम गर्छ भने सठिक ढङ्गमा काम गरेको हुनुपर्छ। यो गोविन्दगढको 40वटा भन्दा ज्यादा कम्पनीहरू छ जुन चाहिँको हामीले लिस्ट झरी दिइसकेका छौँ पीएफ अफिसमा। र आजसम्म पीएफ अफिसले के गरिरहेको छ? काम देखाउनुलाई मात्रै गर्नु भएन, नत्र भने भोलिको दिनमा यो अनसन उठेर पीएफ अफिस अगाडि बस्नु पनि बाध्यता नबनोस् भन्ने यहाँबाट हामी पीएफ अफिसर्सहरूलाई पनि भन्न चाहन्छौँ। किन भन्दा हामीले बारम्बार भनिरहेको छौँ, गोविन्दगढको प्रपर्टी भनेको 40वटा भन्दा ज्यादा रहेको छ प्राइभेट प्रपर्टी, लङभ्यूको भनेको लिजमा लिएको हो, यो सरकारको नै प्रपर्टी हो। र यदि पीएफको अफिसर्सहरूले राम्ररी काम गर्छन् भने उहाँहरूको सिलगढीमा धेरैभन्दा धेरै कम्पनीज प्रपर्टी।
होस्। एलटीको प्रोभिजन छ, बारम्बार भनिरहेका छन् हाम्रो छेवाङ योन्जनज्यूले, एलटीको प्रोभिजन लिएर उसको सबै प्रपर्टीहरू सिज गरेर हुन्छ कि अक्सन गरेर हुन्छ कि कसरी हुन्छ, यहाँको पाउनुपर्ने 14 करोड रुपियाँ चाहिँ झट्टै भन्दा झट्टै पाएको हुनुपर्छ। नत्र भने आउँदो दिनमा हामी पीएफ अफिसको अगाडि धरना दिन, पीएफ अफिस अगाडि आएर आमरण अनशन बस्न बाध्य हुनेछौँ पनि यहाँबाट उहाँहरूलाई जानकारी दिन चाहन्छौँ। साथै सम्पूर्ण श्रमिक वर्गलाई हो, सङ्घर्षको बाटो लामो छ, आन्दोलन लामो भएर गएको छ चलेर, आज 84 डेज भइसक्यो आन्दोलनको, तर यो आन्दोलनले केही भएको छैन भनेको होइन। यो आन्दोलनले तपाईँहरूको एकताले, साथीहरूको एकबद्धताले आन्दोलनलाई एकदमै अघि बढेर गइसकेको छ। हाम्रो कुरा सरकारसम्म पुगिसकेको छ, सरकारको टेबलमा पुगिसकेको छ। जहाँ जहाँ जे जे कागजपत्र दिनुपर्ने हो हामीले त्यहाँ सबै दिइसकेका छौँ। तपाईँहरूको आन्दोलनको जित हो, तपाईँहरूको एकताको जितले आज यहाँ एमओएस धरी अस्तिको दिन तपाईँहरूसँग आएर बात गर्नु पर्यो। र यो सबै जति पनि प्रेसर भइरहेको छ, मिनिस्टर्सहरू आउनु भइरहेको छ, एमएलए एमपी आउनु भइरहेको छ, त्यो सबै आन्दोलनको जित हो। त्यो सबै तपाईँहरूको सङ्घर्ष, तपाईँहरूको एकबद्धताले गर्दा आएको हो। र सम्पूर्ण श्रमिक वर्गलाई हामी भन्छौँ, सङ्घर्षको बाटो लामो छ, हामी थाक्नु हुँदैन, हार्नु हुँदैन। जबसम्म तपाईँहरूको पैसा पाउँदैन, जबसम्म तपाईँहरूले पनि समाजमा स्वाभिमानसँग बाँच्नु पाउँदैन, तबसम्म हामी लडाइँ गर्ने हो। के तपाईँहरू तयार हुनुहुन्छ? सङ्घर्षलाई अघि बढाउने हो त? अनसनलाई अघि बढाउने हो त? र परेको खण्डमा के हामी आमरण अनसन गर्न सक्छौँ त? र यसरी नै हामी एक साथ एक आवाज भए भोलिको दिनमा यो गोविन्द गर्दा के यहाँनिर हामी भन्छौँ नि, राजालाई पनि घोडा टेकाउन सक्छौँ यदि श्रमिक वर्ग जनता सबजना एक भए। र यो गोविन्द गर्दा कोही होइन, तपाईँ हामीले यसलाई घोडा टेकाएर आफूले जीवनभरि काम गरेको दाम चाहिँ जसरी पनि लिनेछौँ भन्दै आजदेखिको अनसन हाम्रा 3 अनसनकारीले सुरु गर्नु भइरहेको छ। र सम्पूर्ण आज मिडिया मार्फत हेरिरहनु भएका सबै भ्युवर्सहरूलाई पनि हामी यहाँबाट जानकारी दिन चाहन्छौँ, अनसन हाम्रो जारी छ, आन्दोलन जारी छ। जबसम्म खातामा पैसा पस्दैन तबसम्म आन्दोलन जारी नै छ भन्दै हजुरहरूको एकबद्धताको खाँचो छ। सबैजना फेसबुक, इन्स्टाग्राम, युट्युबमा मात्र होइन, यही अनसन स्थलमा आएर एकबद्धता जनाइदिनुहोस् भन्ने पनि हामी नम्र निवेदन गर्दछौँ। जय श्रमिक,